यहाँ एउटा ठुलो इभेन्ट हुँदैछ। म अहिले पोखराको रङ्गशाला आइपुगेको छु।
नेपथ्य ब्यान्डका lead vocalist Amrish गुरुजीलाई, the brand ambassador of Pokhara Avengers, Mr. Sandeep Chhetri, Pokhara Avengers team players
Thank you so much. It means a lot.
एकदम खुसी लाग्यो मलाई पनि तपाईँको चाहिँ जुन काम गरिरहनु भएको छ।
पोखरा एभेन्जर्सलाई खेल्दैछौँ। एभेन्जर्सलाई अझै प्राउड गराउनुहोस्। हाम्रो सागरजीलाई पनि नेपालमा आएर अझै हामी पोखरेलीलाई साथ दिएर खेल्दैछौँ।
राम्रो काम गर्दै जानु।
हाम्रो अब यो 3 नोभेम्बरदेखि हामी इन्डिया जाँदैछौँ।
Jharna Nepali. Ladies and gentlemen, presenting to you our Gandaki real life Avenger, the real hero, Mr. Samrat Thapa Magar.
सम्पूर्ण नेपालीहरूलाई नमस्कार अनि झोरले भन्दै आजको यो एपिसोडमा क्विकली स्टार्ट गर्दैछु। यहाँ एउटा ठुलो इभेन्ट हुँदैछ र म अहिले पोखराको रङ्गशाला आइपुगेको छु र म पुरै जानकारी यहीँ दिनुभन्दा पनि सर भित्र लगेर देखाउँछु हजुरहरूलाई। आजको चाहिँ यो पोखरा एभेन्जर्सको प्रेस मिट रहेको छ। गौरवको यात्रा NPL trophy tour in Gandaki भनेर थियो, तर आजै वेदरले त्यति साथ दिएन र पानी परेको हुँदा र्याली चाहिँ गरेनौँ बिहान र अहिले चाहिँ हामी रङ्गशाला आइपुगेको छौँ। म पनि धेरै पछि आएँ रङ्गशाला, धेरै चेन्जेस भइसकेको छ। ठ्याक्कै कहाँनिर इभेन्ट भइरहेको छ भन्ने चाहिँ मलाई पनि आइडिया चाहिँ भएन। अब हेरौँ, अघि नै मलाई लिन आइसक्नु भएको थियो तर म यहाँ माइक सेटिङ के के गर्दा गर्दा एकदम बिजी भइगएँ। यतै माथि होला भिआइपी सेक्सनतिर आउनु भन्नुभएको थियो, त्योभन्दा अगाडि पनि म सर र हजुरहरूलाई चाहिँ रङ्गशाला देखाइदिन्छु ल। कति राम्रो बनेको छ रङ्गशाला, वाउ। अब इभेन्ट सुरु हुन लागिसकेको छ। मलाई चाहिँ ठ्याक्क 12 बजे भन्नुभएको थियो, म 12 बज्न 5 मिनट अगाडि आएर टक्क बाहिर प्रिपेयर भएर बसेको थिएँ। रङ्गशाला हेर्नु कति ब्युटिफुल देखेको छ। हामी भर्ती देखाउने बेलामा चाहिँ यस्तो राम्रो थिएन नि, तर त्यो बेला पनि दामी नै लाग्थ्यो। लोकेसन नै बवाल छ क्या, सर पुरै हिमालको रेन्ज देखिन्छ बिहान, अति बवाल छ। झन् अहिले यो नयाँ सिट्सहरू यसरी प्याराफिट बनाइएको छ, दामी छ। धेरै लाउरी देखाउनेहरूलाई याद छ होला, पुरा त्यो प्याराफिट थियो अनि ट्रेनिङ पछि सबैले सर्ट टोयलेट गर्ने ठाउँ, गुड ओल्ड डेज। र यहाँ चाहिँ इभेन्ट हुँदैछ, पोखरेलीहरू धेरैजना आउनु भएको छ। Hello, thank you. Hello, आरामै? लङ टाइम, एक वर्षै भयो र बढी भयो है। दाइ, मोहन दाइ कतिखेर आइपुग्नु भयो?
ढिलो भयो नि ह्याप्पी तिहार हो।
ए नमस्ते हजुर।
झर्ना बहिनीलाई आज यहाँ सम्मान के छ भने?
ए हजुर, ल झर्ना बहिनीलाई भेट्न पाएँ। अस्ति नै त्यो इभेन्टपछि बल्ल भोटेको कुरोमा भेटेको थिएँ क्या क्विकली है। र यहाँ चाहिँ अब इभेन्ट हुँदैछ। कतिखेर आउनुभयो त हजुरहरू? ए भर्खर हो? ए भर्खर सुरु हुँदै हो?
बस्नुहुनका लागि फेरि पनि अनुरोध।
ओके ल, धेरैजनाको उपस्थिति रहेको छ। पोखरा एभेन्जर्सलाई मिडियामा चाहिँ चङ्गाले गरिराख्नु भएको छ क्या, चङ्गा प्रडक्सनले होइन, ब्रान्डिङदेखि सबै। र प्लान चाहिँ कहाँ थियो भन्दाखेरि आज?
प्लान चाहिँ खास यो उहाँ थियो कि स्टेज चाहिँ हाम्रो अलिकति अर्कै तरिकाले विङ्सहरू निकालेर यहाँ थियो बाहिर, तर पानी पऱ्यो unfortunately, so we had to shift everything inside.
हजुर है,
So अहिले भित्र पनि राम्रै भइरहेछ। It's always a solution, प्रब्लम त प्रब्लम होइन, प्रब्लमको सल्युसन नपाउनु चाहिँ, नखोज्नु चाहिँ प्रब्लम हो, प्रब्लम त नराम्रो होइन।
हजुर हजुर। र यो एनपिएलको टुरभरि चङ्गाले हेर्नुहुन्छ एभेन्जर्सको?
होल हजुर एनपिएल टुरमा चाहिँ भन्दा पनि एनपिएल सिजन चाहिँ हामीले हेरिरहेको छौँ।
ए okay,
हामीले लोगो रिब्रान्डिङदेखि लिएर jersey designs, everything that goes on the internet for Pokhara Avengers चाहिँ सबै चङ्गाले हेरिरहेछ भनौँ न।
फेरि पनि सादर नमस्कार। नमस्ते कुमार। आजको कार्यक्रमको समारोहको सञ्चालिका उद्घोषिका
सो बेसिकली त्यही नै हो अहिलेलाई। सो एभ्रिथिङ अहिलेको डिजाइन्सहरू सबै हामीले गरेर आयो।
thank you so much. म पनि यसो गएर बस्छु। हजुर,
अलिकति नयाँ छ स्टेज पनि हेर्नु भने अलिकति युनिक छ।
ए ओके।
हार्दिक हार्दिक स्वागत गर्दै अब पनि हामी समारोहलाई अगाडि बढाउँदैछौँ। र आजको यो समारोह केवल एउटा औपचारिक कार्यक्रम मात्रै होइन, यो गण्डकी प्रदेशका ती असली नायकहरूलाई समर्पित एउटा विशेष क्षण पनि हो, जसले आफ्ना काम, योगदान र समर्पणबाट समाजमा सकारात्मक परिवर्तन ल्याउन सफल पनि भइसक्नु भएको छ। र पोखरा एभेन्जर्स एउटा टिम मात्रै होइन, एउटा प्रोफेसनल T20 franchise team हो, जो नेपालको क्रिकेट प्रेमीका लागि मात्रै होइन, गण्डकीका युवा प्रतिभाहरूका लागि पनि एउटा अवसर बन्न सफल भएको छ। र पोखरा एभेन्जर्स तपाईँहरूलाई आज एकै छतमा परिवारका रूपमा पाउँदा निकै खुसी पनि व्यक्त गरेको मैले यहाँलाई जानकारी गराउन चाहन्छु। र समारोह औपचारिक रूपमा अगाडि बढिसकेकाले सम्पूर्ण अतिथिगणलाई अब भने हल्ला नगर्न हुनका लागि पनि म अनुरोध गर्न चाहन्छु। आज हाम्रो यो सम्मेलनको मुख्य उद्देश्य हाम्रो Gandaki real life Avengers felicitation program सञ्चालन गर्नु पनि रहेको छ। आज हाम्रो यो फर्स्ट सिजन पनि हो। So today we are not just celebrating awards, we are celebrating values, dedication, resilience and humanity, the same values that Pokhara Avenger stands for. र यति भन्दै गर्दा अब भने पोखरा एभेन्जर्सलाई पोखरा एभेन्जर्स बनाउनका लागि, हामीमा चिनाउनका लागि र क्रिकेट क्षेत्रमा धमाका मचाउनका लागि एउटा सपना देख्नुभएको the man behind the vision र आजको कार्यक्रमका सभाध्यक्ष पनि हुनुहुन्छ, पोखरा एभेन्जर्सका चेयरम्यान हुनुहुन्छ आदरणीय सर सुबोध त्रिपाठीज्यूलाई म यथास्थानबाट परिचय गराउनका लागि म अनुरोध गर्न चाहन्छु। The man behind the vision, chairman of Pokhara Avengers, Mr. Subodh Tripathi. यसै गरी हाम्रो पोखरा एभेन्जर्सको डिरेक्टर हुनुहुन्छ मनोबल श्रेष्ठज्यूलाई पनि म यहाँहरूमा परिचय गराउन चाहन्छु। पोखरा एभेन्जर्सका डिरेक्टर पीयूष गोइन्काज्यू, यहाँलाई पनि म आसन ग्रहण गर्नका लागि अनुरोध गर्न चाहन्छु। यसै गरी पोखरा एभेन्जर्सका डिरेक्टर मिन अग्रवालज्यूलाई पनि म हाम्रो स्टेजको अग्रपङ्क्तिमा पाल्नुहुनका लागि अनुरोध गर्न चाहन्छु। यसै गरी हाम्रो पोखरा एभेन्जर्सको अर्का डिरेक्टर पनि हुनुहुन्छ मिना लिम्बुजीलाई पनि म अग्रपङ्क्तिमा आसन ग्रहण गर्नका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। अब भने यो समारोहमा पोखरा एभेन्जर्सको यो खुसीको माहौलमा प्रस्तुत गर्दैछौँ नेपाली सङ्गीतको एक अमूल्य रत्न, जसले दशकौँदेखि आफ्नो सङ्गीतलाई, हाम्रो सङ्गीतलाई पहिचान, जीवन्तता र भावनाको नयाँ आयाम दिनुभएको छ। हाम्रो सङ्गीतको यो जीवित प्रतीक हुनुहुन्छ नेपथ्य ब्यान्डका लिड भोकलिस्ट अमृत गुरुजीलाई म हार्दिक स्वागत गर्न चाहन्छु। Ladies and gentlemen, आजको हाम्रो समारोहका प्रमुखलाई म फेरि पनि तपाईँहरूको जोरदार तालीका साथ स्वागत गर्न चाहन्छु। आज हामी यहाँको उपस्थितिले समारोहमा अझ शोभा बढेको पनि हामीले महसुस गरेका छौँ। र अब भने पोखरा एभेन्जर्सका रियल रत्न, पोखरा एभेन्जर्सका ट्यालेन्टेड प्लेयर्स, जसले गण्डकी प्रदेशलाई मात्रै होइन नेपालका सम्पूर्ण क्रिकेटलाई मन पराउने खेलाडीहरूका लागि, दर्शकहरूका लागि पनि एउटा प्रेरणाको रूपमा उभिनु भएको छ। हाम्रो पोखरा एभेन्जर्सका टिम प्लेयर्स सागर ढकालज्यूलाई म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। यसै गरी हाम्रो पोखरा एभेन्जर्सका अर्का ट्यालेन्टेड प्लेयर अर्जुन कुमारज्यूलाई पनि स्टेजमा आमन्त्रण गर्न चाहन्छु। त्यसै गरी पोखरा एभेन्जर्सका टिम प्लेयर विपिन खत्री, अर्का टिम प्लेयर सन्दीप खत्री, यसै गरी हाम्रो पोखरा एभेन्जर्सका अर्का प्लेयर हुनुहुन्छ दिनेश खरेलज्यूको पनि उपस्थिति रहेको छ। हाम्रो टिम प्लेयर्सका लागि एकपल्ट फेरि जोरदार ताली प्लिज। र हाम्रो सम्पूर्ण टिम प्लेयर्स आज उपस्थित हुनुहुन्न, तर यहाँहरूले पनि आज बाँकी खेलाडीहरूको पनि प्रतिनिधित्व गर्नुभएको छ। यहाँहरूलाई फेरि पनि सम्मान गर्दै thank you so much for coming. Pokhara एभेन्जर्सका real रत्न हुनुहुन्छ पोखरा एभेन्जर्सका टिम प्लेयर्स, स्ट्रङ, डिटरमाइन्ड र फोकस स्पोर्ट्सम्यानहरू पनि हुनुहुन्छ। हरेक अमूल्य चिजलाई अथवा एउटा फ्रेन्चाइजलाई र कम्पनीलाई चिनाउनका लागि एउटा फेस छ र त्यो फेस एउटा यस्तो व्यक्तित्व हुनुहुन्छ जुन मिडिया पर्सन पनि हुनुहुन्छ, आफैमा पनि सम्पूर्णको मुहारमा खुसी ल्याउनका लागि हाँसो ल्याउनका लागि नेपालको रिनाउन्ड टेलिभिजनमा पनि काम गरिसक्नु भएको छ। आफैमा पनि यहाँको सोसियल मिडिया प्रेजेन्स अति नै धमाकेदार रहेको छ। यहाँको स्टेज प्रेजेन्स त हामी कुरै नगरौँ। यहाँले पोखरा एभेन्जर्सलाई प्रतिनिधित्व गर्नुभएको छ, फेस हुनुहुन्छ। Ladies and gentlemen, presenting to you the brand ambassador of Pokhara Avengers, Mr. Sandeep Chetri. आज सन्दीप छेत्रीजी नेपाली टोपी, हाम्रो ढाका टोपी ढल्काएर आउनुभएको छ। अब भने हामी क्रिकेट एसोसिएसन अफ नेपाल क्यानका बोर्ड मेम्बर हुनुहुन्छ आदरणीय सर सुदीप शर्माज्यूलाई म अग्रपन्थीमा आसन ग्रहण गर्नुका लागि हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु। म आदरणीय सर मिलन गुरुङज्यूलाई पनि अतिथिका रूपमा आसन ग्रहण गर्नका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी GPCA Gandaki province cricket एसोसिएसनका president हुनुहुन्छ म आदरणीय सर सञ्जय कान्त सिग्देलज्यूलाई पनि अतिथिका रूपमा आसन ग्रहण गर्नका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी GPCA का सेक्रेटरी पनि रहनु भएको छ म आदरणीय सर सुमन राज कार्कीज्यूलाई पनि आसन ग्रहणका निमित्त अनुरोध गर्न चाहन्छु। अब भने हामी अगाडि बढ्दैछौँ। अघि मैले भने जस्तै हाम्रो समारोहको main highlight Gandaki real life Avengers felicitation प्रोग्रामतर्फ अगाडि बढ्दैछौँ।
थाहा छैन होइन, zoom सुम सबै थाहा है तिमीलाई चलाइराखेको। ए एउटा गर्नु पखेन, म त्यसरी डिजाइन बनाउनु जानु पर्ला, एकैछिन अर्को मान्छे ल्याइदिन्छ।
हामी आज यस्ता व्यक्तित्वलाई सम्मान गर्न गइरहेका छौँ जो हाम्रो वरपरका रियल लाइफ हिरोज हुनुहुन्छ।
पाला जस्तो छ यार।
भर्खरै हामीले पोखरा एभेन्जर्सका अन the field प्लेयर्सलाई सम्मान गरेका छौँ भने off the field real life हिरोजलाई अब हामी सम्मान गर्न गइरहेका छौँ।
दाइको खिच्देऊ योबाट जुम गर्नु पऱ्यो भने जुम गर माथि तल
र आज ती अचिभर्सलाई सम्मान गर्नुहुनका लागि म सबैभन्दा पहिले हाम्रा अगाडि देखिरहेको छु, उहाँलाई देख्दा थोरै नर्भस पनि फिल भइरहेको छ।
है। ए हस् ए एकछिन मेरो पालि हो।
हाम्रो नेपथ्य ब्यान्डका लिड भोकलिस्ट, हाम्रो कार्यक्रमका प्रमुख अतिथि अमृत गुरुङज्यूलाई तपाईँहरूको जोरदार तालीका साथ म स्टेजमा स्वागत गर्न चाहन्छु। यसै गरी हाम्रो फेलिसिटेसन प्रोग्राममा हाम्रा पोखरा एभेन्जर्सका म्यान बिहाइन्ड the vision र चेयरम्यान मिस्टर सुबोध त्रिपाठीज्यूलाई पनि स्टेजमा आमन्त्रण गर्न चाहन्छु। पोखरा एभेन्जर्सका ब्रान्ड एम्बेसडर सन्दीप छेत्रीज्यूलाई पनि स्टेजमा आमन्त्रण गर्न चाहन्छु। अब भने सबैभन्दा पहिले हामी सम्मान गर्न गइरहेका छौँ यस्ता व्यक्ति जसले भोइसलेस प्राणीको भोइस बन्न सक्नु भएको छ। यहाँले कोभिड-19को पेन्डेमिकको दौरानमा जब मान्छेहरूलाई नै खानको लागि धौधौ परेको थियो, त्यस्तो बेलामा उहाँले कुकुरहरू जसले बोलाउन सक्दैन, जसले भन्न सक्दैन, जसले आफ्नो पीडा व्यक्त गर्न सक्दैन, कुकुरहरूका लागि सडकमा बस्ने, सडकमा बाँच्ने कुकुरहरूका लागि यहाँले खानादेखि लिएर सेल्टर प्रोभाइड गर्ने एउटा सामाजिक कार्य गर्नुभएको थियो। र आज हामी उहाँलाई यो नैतिक कार्यका लागि, यो सामाजिक कार्यका लागि रियल लाइफ हिरोका रूपमा पहिचान गर्दै गण्डकी रियल लाइफ एभेन्जर अवार्डबाट सम्मान गर्न गइरहेका छौँ र ती व्यक्तित्व हुनुहुन्छ।
ओभर स्टेबलाइजेसन रहेछ त्यसमा।
Ladies and gentlemen, presenting to you Gandaki Real Life Avenger, Real Life Hero, Miss Jharna Nepali. समारोहका प्रमुख अतिथि अमृत गुरुङज्यूको हातबाट दोसल्ला ओढाएर हामी सम्मान गर्दैछौँ भने हाम्रो चेयरम्यान र सन्दीपजीको हातबाट हामी सम्मान पत्र प्रदान गर्दैछौँ।
विकल विकल विकल
झर्ना नेपालीज्यूको यो कार्यका लागि सदैव हामी आभारी रहनेछौँ, सम्मान प्रकट गर्न चाहन्छौँ र यहाँको कार्य आगामी दिनमा पनि निरन्तर रहोस्। हामी सबैको शुभकामना तथा हार्दिक बधाई पनि ज्ञापन गर्न चाहन्छौँ। एकपटक फेरि पनि जोरदार ताली Gandaki real life Avenger Miss Jharna Nepali. आज हामीसँग दुईजना हुनुहुन्छ, टु रियल लाइफ हिरोजलाई आज हामी पहिचान गरेर अवार्ड गर्दैछौँ।
छेक्यो छेक्यो त्यो
अब पनि अर्का व्यक्तित्व हुनुहुन्छ, हामी सबैले चिनिरहेको मुहार नै हुनुहुन्छ। यहाँ युट्युबर पनि हुनुहुन्छ र आफैमा एउटा सोसल वर्कर पनि हुनुहुन्छ। यहाँले एकजना क्यान्सरबाट पीडित महिला हुनुहुन्थ्यो जो 4 वर्षदेखि पाठेघर क्यान्सरले पीडित हुनुहुन्थ्यो। त्यस पश्चात उहाँको 1 वर्षपछि उहाँको श्रीमानको पनि मृत्यु भयो र उहाँको 11 वर्षको छोरा बिचल्लीमा हुनुहुन्थ्यो। र त्यति बेला उहाँले आफ्नो सोसल मिडिया, युट्युब, फेसबुक जस्ता प्लेटफर्महरूबाट उहाँले च्यारिटी डोनेसनहरू उठाउँदै 25 लाखको रकम उहाँले कलेक्ट गरेर क्यान्सर पेसेन्टलाई सहयोग गर्नुभएको थियो भने उहाँको छोरालाई पनि उहाँले निःशुल्क शिक्षा पनि प्रदान गर्न सफल हुनुभएको थियो। र त्यति मात्रै होइन, उहाँले लोकल बिजनेस, सानो सानो बिजनेस जसले मार्केटिङमा पैसा खर्च गर्न सक्नु हुँदैन, अथेन्टिक लोकल कुजिन्सहरू, लोकल बिजनेसहरू हुनुहुन्छ, त्यहाँ उहाँले निःशुल्क रूपमा प्रमोट गर्ने काम पनि गरिरहनु भएको छ। र त्यही क्रममा उहाँले यस्ता कथाहरू खोज्दै गर्दाखेरि उहाँले एकपटक 80 वर्ष नाग्नु भएको एकजना वृद्ध हुनुहुन्थ्यो, जसलाई कसैले पनि सहयोग गर्ने अपेक्षामा कोही पनि हुनुहुन्थेन। र उहाँले त्यो पहिचान गरे पश्चात उहाँले आफैले पनि फाइनेन्सियल पर्सनली सहयोग गर्नुभयो र उहाँले त्यो कुरा आफ्नो सोसियल मिडिया प्लेटफर्मबाट प्रकाशित गरे पश्चात हामी सबैको मानवता त हो, हामी सबै मानव नै छौँ, मन पग्लिन्छ। त्यसपछि उहाँले अरूबाट पनि उठेको रकमलाई सङ्कलन गर्दै उहाँले 50 लाखभन्दा बढी रकम सङ्कलन गरेर उहाँको जीवन नै परिवर्तन गर्न सफल हुनुभएको थियो। Ladies and gentlemen, presenting to you our Gandaki real life Avenger, the real hero, Mr. Samrat Thapa Magar. हिँड्दा हिँड्दै लडिन्छ, तर लडिसकेपछिको त्यो आभास पनि फेरि छुट्टै स्ट्रङ फिलिङ हुन्छ। एकपल्ट फेरि सम्राट थापा मगरजीको लागि जोरदार ताली। यहाँ अहिले पनि च्यारिटी सोजहरू, च्यारिटी प्रोजेक्ट्सहरू र डोनेसन्सहरू मार्फत यहाँले थुप्रै मानिसहरूको जीवन परिवर्तन पनि गर्दै आउनुभएको छ। यहाँलाई फेरि पनि हामी सम्मान प्रकट गर्दै एकपटक फेरि जोरदार ताली। Thank you so much, Samrat. Thank you so much. And thank you so much, Amritji, Subodhji and Sandeepji. Thank you so much. यति बेला पनि हाम्रो अमृतजी र सुबोधजीलाई आफ्नो आसनमा बस्नुहुनका लागि आग्रह गर्दै हाम्रो ब्रान्ड एम्बेसडर हुनुहुन्छ, म यहाँलाई आज हाम्रो यो समारोहमा आफ्ना केही शब्दहरू।
Thank you so much भाइ। Thank you भाइ।
पोखरा भन्ने बित्तिकै म त्यसै पनि पुलकित। आज मेरो को अगाडि उपस्थित भएर दुई शब्द बोल्न पाउँदा आफूलाई बडा कृतिमानी महसुस गरिरहेको छु म।
Thank you so much है।
र यो अवसर जुटाइदिएकोमा पोखरा एभेन्जर्स, मेरा इन्टायर टिम मेम्बर्सहरूलाई हृदयदेखि धन्यवाद। र अमृत गुरुङ दाईलाई यहीँबाट एकदमै नमन भन्न चाहन्छु। र रियल लाइफ एभेन्जर्सहरूलाई हार्दिक बधाई। तपाईँहरूले जुन प्रभावकारी काम गरिरहनु भएको रहेछ, त्यो प्रभावकारी कामबाट हामी साँच्चीकै प्रभावित भएका छौँ। म व्यक्तिगत तवरले प्रभावित भएको छु। तपाईँहरूको कामले चाहिँ इम्प्याक्ट पारेको छ, त्यो इम्प्याक्टफुल कामको लागि म तपाईँहरूलाई नमन भन्न चाहन्छु। पोखरा एभेन्जर्स मेरो लागि एउटा क्रिकेट टिम मात्रै होइन, साँच्चीकै भन्नुपर्दा पोखरा एभेन्जर्स मेरो हृदयदेखिको मित्रताको एउटा प्रतीक पनि हो। कतिले मलाई भन्छन् तपाईँ पोखरामा जन्मिनु भएको होइन, पोखरामा जन्मेको भए तापनि अझ रेलेभेन्ट हुन्थ्यो होला पोखराको ब्रान्ड एम्बेसडर हुनुको लागि भनेर भन्नुहुन्छ। तर प्रत्युत्तरमा म के भन्छु भने म जस्तै गरी मेरै मन भएको एकजना मान्छे पोखरामा जन्मियो, म जन्मिनु जस्तै गरी ऊ जन्मियो र ऊ जन्मिनु बराबरै म आफूलाई जन्मिएको महसुस गर्छु, जसको कारणले गर्दा ऊ जहाँ भनिन्छ त्यही ठाउँ मेरो लागि अपनत्व हुन्छ, आफ्नो हुन्छ। त्यो मिस्टर महेन्द्र सिंह सुबोध प्रतापजी हो। तर अब सायद अलिकति हामी फ्लिप पनि भएको हुन सक्छौँ। अनुहार हेर्दाखेरि यो वीरगन्जमा जन्मिनु पर्ने, म पोखरामा जन्मिनु पर्ने जस्तो देखिन्छ, तर अब त्यो फ्लिप भयो होइन। भइसकेपछि मेरो जन्मभूमिको लागि ऊ उभिरहेको छ, उसको जन्मभूमिको लागि म उभिरहेको छु। यही मित्रवत हो। पियुषजी हुनुहुन्छ, कति छ हाम्रो सबैजना।
As a team. So म सम्पूर्ण पोखरावासीहरूलाई एउटा कुरा अनुरोध गर्न चाहन्छु। I feel proud and blessed to be part of this beautiful team. त्यो त कुरा अलग्गै भयो, तर अब चाहिँ हामीले जुन कदम गण्डकीलाई चिनाउनको निमित्त, जुन कदम पोखरालाई चिनाउनको निमित्त, पोखराको the living legend, the man himself आज पोखरा एभेन्जरसँग उभिदिँदाखेरि अब चाहिँ सम्पूर्ण पोखरा भन्ने शब्दलाई पनि प्रेम गर्ने मान्छेहरू पोखरा एभेन्जरसँग उभिन जरुरी छ। तपाईँहरूको ऊर्जाको कारणले गर्दा हामीले हार्न लागेको खेल पनि फेरि जित्न सक्छौँ अनि जितिरहेको खेल अझ उत्कृष्ट तरिकाले जित्न सक्छौँ। त्यसकारण तपाईँहरूको भरमग्न मनदेखिको आत्मीय साथको अपेक्षा गर्दै सम्पूर्ण पोखरावासीहरूलाई हृदयदेखि नमन र धन्यवाद भन्न चाहन्छु। अब यो राम्रो हुँदैछ है भन्ने खबर सबैलाई भनिदिनु होला। Thank you very much. Thank you.
यहाँलाई आफ्नो मन्तव्यका लागि जोरदार तालीका साथ म स्टेजमा आमन्त्रण गर्न चाहन्छु।
सबैजनालाई नमस्ते। यो झरी परेको दिनमा यसरी यो भेट्न पाएको छु। कस्तो लागिरहेको छ कि मलाई धेरै धेरै वर्ष अगाडिदेखि यो ठाउँमा बसेर यसरी बोलिरहेको, हेरिरहेको, भेटिरहेको जस्तो लागिरहेको छ। म कालादाङमा जन्मिएँ, फुम्तीको, र धेरै अगाडि पोखरामा आएँ। पोखरामा आउँदाखेरि यो ठाउँमा सबै के भन्छ सिरुगाडी र बयरको गाडीहरू थियो। यहाँ अग्लो अग्लो सिमलको रुखहरू थियो, चराहरू उडेर आउँथ्यो, हामी हेर्थ्यौँ। हवाईजहाज उडेर आउँथ्यो, हवाईजहाज चराहरू उडेको हामी हेर्थ्यौँ, रमाउँथ्यौँ, दौडिन्थ्यौँ, सेतीमा पौडी खेल्थ्यौँ। अनि केही पनि थिएन। अनि त्यो बेलामा म चाहिँ गण्डकी बोर्डिङ स्कुलमा पढ्न पुगेँ, बुवाले लिएर जानुभयो। त्यो बेलामा जाँदाखेरि चाहिँ एकजना सर हुनुहुन्थ्यो, हेड सर हाम्रो ब्रायन भन्ने, उहाँले चाहिँ हामीलाई क्रिकेटको ब्याट्सहरू दिनुभयो, बलहरू दिनुभयो। उहाँ न्युजिल्यान्डबाट आउनुभयो, त्यो खेलाउनु भयो। अनुजुन भन्ने हाम्रो साथी हुनुहुन्थ्यो, जजोन सरको सर, उहाँ हामीहरू खेल्थ्यौँ। मलाई जहिले पनि त्यो बल देखेर चाहिँ डर लाग्ने, असाध्यै त्यो साह्रो है त्यो लाग्ने। तर जहिले पनि फिल्डिङमा मात्र यसो बसेर यसो एउटा कोरम पुरा गर्थ्यौँ क्रिकेटमा। तर गर्दा गर्दै क्रिकेटसँग यस्तो किसिमको माया भयो, बिस्तारै बिस्तारै त्यो रमाइलो लाग्दै आयो। क्रिकेट बुझ्ने साथीहरूले भारतबाट आउनुभएको, पढेर आउनुभएको साथीहरूले धेरै क्रिकेटको बारेमा बुझाउनु भयो। र म चाहिँ खेल्न चाहिँ पछि खेलिनँ, म चित्रकारीतिर नै बढी गरेँ, तर साथीहरू खेल्नुहुन्थ्यो, रमाइलो लाग्थ्यो। र त्यो बेलामा यो रङ्गशाला हो, पोखरा रङ्गशालामा चाहिँ आइन्थ्यो कि म अलिअलि दौडिन्थेँ, अलिअलि फुटबल पनि खेल्थेँ, अलिअलि अब सबै खेल खेल्ने हुन्छ रमाइलोको लागि। र यहाँ आउने यो ठाउँमा केही पनि थिएन। हेर्दा हेर्दै सानो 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 कुराहरू बन्दै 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 गएर आजको यो अवस्थामा आइपुगेर हेर्दाखेरि कस्तो लाग्यो भन्दाखेरि म अर्को 50 वर्ष बढी बुढो भएछु। 50 वर्ष, म 58 वर्षको भएँ। 50 वर्ष अगाडिको यो कल्पना गर्दाखेरि यो ठाउँ त कस्तो थियो, कस्तो भएर, र जो जसले जुन जुन बेलामा काठमाडौँमा आएर यो ठाउँलाई यस्तो गुल्जार बनाउनु भयो, राम्रो बनाउनु भयो, उहाँहरू सबैलाई मेरो हृदयदेखि नमन छ। उहाँहरूलाई सम्झिन चाहन्छु, किनकि एउटाले गरेर त नहुँदो रहेछ नि, सबैले मिलेर गर्नु पर्दो रहेछ। र हामीले सोचेको जति भएको छैन होला, हामीले सोचेकै जस्तो भनेको जस्तो भएन होला, तर हुँदैछ, प्रयास गर्नुपर्छ। यसको निरन्तरता कायम रहिरहोस् भन्ने मेरो तपाईँहरू सबैलाई शुभकामना छ। र अर्को मुख्य कुरा चाहिँ मलाई भन्न मन लागेको चाहिँ, क्रिकेट नेपालमा यो गतिमा यो तरिकाले यसरी चाहिँ एकदमै गुल्जार भएर आउला भनेर मैले जिन्दगीमा कहिले पनि सोचेको थिइनँ। र पछिल्लो बेलामा आएर भाइहरूले बहिनीहरूले जुन मेहनत गरेर चाहिँ जुन किसिमले क्रिकेटलाई अन्तर्राष्ट्रिय स्तरमा लगेर खेल्नुभयो उहाँहरूले, त्यो हेर्दाखेरि म दङ्ग पर्छु, अरे नेपालमा पनि सम्भव छ त, हुँदो रहेछ। जनसङ्ख्याको हिसाबले होइन, जनसङ्ख्याको हिसाबले भने त भारत त 130 करोड छ, हामी नेपाली त 3 करोड छौँ।
तर पनि भारतसँग उहिलेदेखि क्रिकेट खेलेको अनुभव छ। संसारको अरू देशहरूले खेल्छन्, तर हामी त भर्खरै खेलेका मान्छेहरू। तर जुन अवस्थामा अहिले नेपालको क्रिकेट पुगेको छ त्यसलाई मेरो लाग्छ कि सपनाहरू देख्न बिर्सिनु नहुँदो रहेछ। सपनाहरू देखेपछि त पुरा हुँदो रहेछ। त्यो भएर पोखरा एभेन्चर भन्नु जुन किसिमले, पोखरा एभेन्चर भन्नु जुन किसिमले तपाईँहरूले जुन कामहरू गर्नुभएको छ, जुन सपनाहरू देख्नुभएको छ तपाईँहरूले, र तपाईँहरूले जुन उद्देश्य लिएर तपाईँहरू जसरी अघि बढिराख्नु भएको छ, मेरो तपाईँहरू सबैलाई सबभन्दा पहिला त भाइहरूलाई बहिनीहरू सबैलाई धेरै धेरै बधाई छ, शुभकामना छ। र तपाईँहरूको सपना पुरा होस्, तपाईँहरूले सोचेकै जस्तो होस्, तपाईँहरूले देखेकै जस्तो होस्, र तपाईँहरूले सोचेको जस्तै सफलता हासिल गर्दै जानुहोस्, तपाईँहरू जित्दै जानुहोस्, खेल्दै जानुहोस्, कोसिस गर्दै जानुहोस् र एक दिन अवश्य पनि कुनै न कुनै दिन नेपालले पनि वर्ल्ड कप जित्छ भन्ने चाहिँ मलाई चाहिँ मान्छु। र तपाईँहरू सबैलाई मेरो शुभकामना छ, प्रयास गर्दै जानुहोस्। र पोखरा एभेन्जरले जुन किसिमको सोचाइ लिएर यो अगाडि गइरहेको छ, जुन एनपिएल जुन नेपालमा अहिले भइरहेको छ, उहाँहरू सबैलाई शुभकामना कि तपाईँहरूले सोचेको जस्तै बेला होस्, तपाईँहरूले भनेको जस्तै होस्, सामाजिक आर्थिक हरेक तर्फबाट तपाईँहरूको सपनाहरू पुरा होस्। तपाईँहरूलाई मेरो यही शुभकामना छ। धेरै धेरै धन्यवाद।
हाम्रो कार्यक्रमका प्रमुख अतिथि हुनुहुन्छ गण्डकी प्रदेश मात्रै नभइकन नेपालको पनि गहना हुनुहुन्छ अमृत गुरुङजीको मुखारबिन्दुबाट निस्किएका यी शुभ शब्दहरू पक्कै पनि रियल हुनेछन्। हाम्रो पोखरा एभेन्जर्स गण्डकी प्रदेशको प्रतिनिधित्व गरे पनि गण्डकी प्रदेशलाई पर्यटन राजधानी बनाउँदै नेपाल मात्र होइन अन्तर्राष्ट्रिय जगतमा पनि क्रिकेटको क्षेत्रमा अग्रता हासिल गर्छ भन्ने कुरा यहाँको शुभकामनाबाट सफल हुनेछ भन्ने हामीले अपेक्षा गरेका छौँ। र यति बेला पनि हाम्रा पोखरा एभेन्जर्सका एकदमै डेडिकेटेड प्लेयर हुनुहुन्छ विपिन खत्रीजीको आगमन भएको छ। म यहाँलाई सम्मानपूर्वक स्टेजमा आमन्त्रण गर्न चाहन्छु। यहाँलाई स्टेजमा आमन्त्रण गर्न चाहन्छु। विपिन खत्रीजी one of the talented players हुनुहुन्छ पोखरा एभेन्जर्सबाट। यहाँलाई फेरि पनि हार्दिक स्वागत छ। Thank you so much Bipin. Real life हिरोलाई हामीले अवार्ड सम्मान गरिसकेका छौँ, तर उहाँहरूको मुखारबिन्दुबाट पनि उहाँहरूको प्रेरणादायी शब्द सुन्नका लागि म सबैभन्दा पहिले झरना नेपालीज्यूलाई स्टेजमा आमन्त्रण गर्न चाहन्छु।
फर्स्ट अफ अल मेरो स्टोरी भन्छु होइन, मैले चाहिँ त्यो लकडाउन अगाडिबाट नै हो स्ट्रिट डगहरूलाई खाना खुवाउँथेँ आफ्नो कम्युनिटीको। त्यति बेला चाहिँ मेरोमा जस्ट 7 हो कि 8 डगहरू मात्रै थियो कि, उनीहरूलाई खाना खुवाउँथेँ। अनि लकडाउन भयो, म जब गर्थेँ त्यति बेला, लकडाउन भयो। अनि लकडाउनमा चाहिँ मैले कस्तो देखेँ भने मेरो कम्युनिटीको डग मात्रै होइन, रोडको डगहरूले पनि खाना खान नपाए रहेछ कि, मतलब रेस्टुरेन्टहरू बन्द भयो, कति धेरैहरू क्लोज भयो नि त, उनीहरू त सटरहरू अगाडि पट्टाएर बस्ने कि त्यो दिने ठाउँमा बन्द भएपछि कि। अनि मैले सोचेँ, मैले जब गरेको छु, सेभिङ गरेको छु, यहाँको मात्रै किन म लकडाउनभरि यो यिनीहरूलाई खुवाउँछु भनेर म आफ्नो एरियाबाट बाहिर निस्केँ कि।
एकजना खिचिदिन्छु कसैले, म भनिदिन्छु।
बाहिर निस्केको त डगहरू त अलिकति माथि गयो, अलिकति माथि गयो, डग देख्दै देख्दै गएँ। अनि त्यो डगहरूलाई खुवाउँदै खुवाउँदै गएपछि लकडाउन अलिक लामो टाइम भएपछि त तिनीहरूसँग मेरो एट्याचमेन्ट भयो कि। एट्याचमेन्ट भएपछि त म त फिडिङ गर्नै छोड्नै सकेन। अनि लकडाउन ओपन भएपछि नि मैले यही कन्टिन्यू गर्छु भनेर मैले अहिले चाहिँ त्यो लास्ट लकडाउनबाट अहिलेसम्म नि म फिडिङ गर्दैछु सब कुरा छोडेर। एन्ड सेभेनवटा डगलाई खुवाउँदा खुवाउँदा अहिले मोर देन 50 डग्सहरूलाई खुवाउँछु। अनि बिहान 1.5 घन्टा दिन्छु, बेलुका चाहिँ 3 आवर्स चाहिँ म हिँडेर नै म डेली 3 आवर्स जहाँ गए पनि, म जुन प्रोग्राम भए नि म दिनमा जे मेरो प्रोग्राम भए पनि बेलुका चाहिँ म जसरी पनि फर्केर आएर एक दिन यो लकडाउनमा चाहिँ मैले जति वर्ष फिडिङ गरेँ मैले एक दिन नगरेँ, सिङ्गल डे पनि नछुटाइकन फिडिङ गरेको थिएँ।
यो पनि खिचेछ बहिनी। जुम अप हो, यो 0.1 छ म्याक्सिमम्, अनि जुम आउट एकदम जुमै खिचिदिन्छ। अनि इनकेस यताउता भयो भने डबल क्लिक गरिदियो भने सेन्टरमा आउँछ। धेरै मुभमेन्ट नहुन्छ,
अनि अब के भन्छ अरे, अब हेल्थले मलाई केही पनि उस नगरोस् त कन्टिन्यू गरौँ, मैले आफ्नो हुनेजेलसम्म, हेल्दी हुनेजेलसम्म कन्टिन्यू गरौँ भनेको छु।
हाइमा गरिदियो भने चाहिँ सेन्टर परेछ है। बहिनी पनि खिचिदियो है।
त्यही हो।
रियल लाइफ हिरो, हाम्रो गण्डकी रियल लाइफ एभेन्जर हुनुहुन्छ सम्राट थापा मगरज्यूलाई बिना नगरिकन स्टेजमा आमन्त्रण गर्न चाहन्छु।
नमस्ते सम्पूर्ण पोखरेली लगायत सम्पूर्ण नेपालीहरूलाई। अघि सम्मान पत्र सर्टिफिकेट हेर्न आउँदा पल्टिएँ म, र पल्टिएपछि चाहिँ उठ्नुपर्छ भन्ने यही कुराहरू मैले सिकाइराखेको हुन्छु आफ्नो भिडियोजमा। मैले करिब 2 वर्षदेखि निरन्तर रूपमा युट्युबमा नेपालका विभिन्न ठाउँहरू, कल्चरहरू एक्सप्लोर गरेर मैले प्रेजेन्ट गरिराखेको छु र हाम्रो नेपाली दाजुभाइहरू धेरैजना विदेशमा हुनुहुन्छ, यही कुरा मिस हुँदो रहेछ। म पनि एकचोटि बाहिरै थिएँ, यही कुरा मिस हुन्थ्यो, त्यो देखाउन पाउँदा मलाई एकदम खुसी थिएँ र त्यसलाई निरन्तरता दिइराखेँ। लाइफमा धेरै टेन्सनहरू हुने मान्छेलाई हामी जति बिजनेस गरे पनि कमाए पनि एउटा टेन्सन हुँदो रहेछ, जति सक्सेस भए पनि एउटा स्ट्रेसफुल लाइफ, डिप्रेसनमा थिएँ म पनि। त्योबाट चाहिँ नेचरले एकदम हेल्प गर्छ भन्ने कुरा मैले ट्रेकिङहरूबाट थाहा पाएँ र त्यही नेचरलाई पनि एक्सप्लोर गर्छु र नेपाल मिस गरेका नेपालीहरूलाई चाहिँ मैले यसरी देखाउने क्रममा युट्युबलाई कन्टिन्यू गरेँ। अर्को कुरा चाहिँ अब जतिजना विदेश जानु भइसक्यो तर नेपालमा बस्नेहरूलाई चाहिँ पनि एउटा आश भनौँ न, सानोतिनो बिजनेस गरेर बसिराख्नु भएको छ। त्यस्तै बिजनेस गर्दा गर्दै बिजनेसमा डाउनफल भएर चाहिँ विदेश यात्रातिर लाग्नुहुन्छ। त्यसो नहोस् भनेर चाहिँ मैले उहाँहरूलाई पनि आफ्नो यो प्लेटफर्मलाई युज गरेर उहाँहरूलाई चाहिँ फ्रीमा प्रमोसन, अहिलेसम्म कुनै पनि पेड प्रमोसन गरेको छैन, त्यसरी हेल्प गरिरहेको छु। र त्यही क्रममा म सन welcome भन्ने एउटा क्याफेलाई चाहिँ म हेल्प गर्न गएको थिएँ। 3-4 दिनपछि त 51 लाख जस्तो ठुलो रकम धेरै नेपालीहरू देश विदेशबाट सहयोग गरिदिनु भयो र हामीले यहीँ रोकेका थियौँ। र त्यसै क्रममा एकजना क्यान्सर पेसेन्ट बहिनी हुनुहुन्थ्यो, उहाँलाई पनि 25 लाखभन्दा बढी डोनेसन यसरी उठायौँ। आफ्नो प्लेटफर्मलाई चाहिँ वाइजली युज गर्न सकेको छु, समाजको लागि भनेर युज गर्न सकिरहेको छु, पोखरामा भएका कुराहरू प्रमोट गर्न पाइरहेको छु। र त्यसै क्रममा मैले गत वर्ष पनि पोखरा एभेन्जर्स, अफकोर्स पोखरेली भएपछि आफ्नोपन आफैलाई सपोर्ट त गर्न परिहाल्यो, मैले सधैँ सपोर्ट गरिरहेको छु। योपालि पनि पोखरा एभेन्जर्सलाई अल the best भन्न चाहन्छु। योपालि जितौँ, पहिलाको पालि पनि राम्रै थियो प्रस्तुति र त्यही हो, मैले आफ्नो काम गरिरहेको छु। यही भन्न चाहन्छु, आफूले कमाएको इन्कमबाट चाहिँ केही प्रतिशत चाहिँ सधैँ अरूलाई सहयोग गरौँ, सेवा नै धर्म हो। Thank you so much.
हाम्रो पोखरा एभेन्जरको चेयरम्यान हुनुहुन्छ, म सुबोध त्रिपाठीज्यूलाई स्टेजमा आमन्त्रण गर्न चाहन्छु।
यही माया पोखराबाट पाइन्छ, यही माया गण्डकीबाट पाइन्छ भनेर त्यो लगानी गरेको हामीले र अझै गर्दै जानेछौँ, होइन? हामीले देखिरहेको छौँ क्रिकेटप्रतिको क्रेज बढेको छ। क्रिकेटमा नेपालको एउटा चाहिँ विश्व स्तरमा जुन खालको चाहिँ हाम्रो पर्फर्मेन्स बढेको छ, हाम्रो नाम फैलिसक्यो। हामीलाई चाहिँ सबै देशमा चाहिँ हाम्रो क्रिकेटको बारेमा आज कुरा हुन थालिसक्यो। हामी गर्छौँ, हामी त्यसको लागि रेडी छौँ। सबैजनालाई धेरै धेरै धन्यवाद। नोभेम्बर 7 शुक्रबार भनेको आउने शुक्रबारको अर्को शुक्रबार यसै प्रदेशभित्र यही सहरमा नेपथ्यको कन्सर्ट आयोजना गर्दैछ र त्यो कन्सर्ट कुनै पनि टिकटमा किनेर हेर्नुपर्ने छैन, तर पोखरा एभेन्जर्सलाई माया गर्नुहुन्छ होइन सबैले? हाम्रो जर्सी यहाँहरूले किनिदिनुपर्छ र त्यो जर्सी लाएर म्याच हेर्नुपर्छ र त्यो जर्सी हामी कुनै महँगो उसमा राख्ने पनि छैनौँ, रिजनेबल प्राइसमा हामी जर्सी गर्छौँ। त्यही भएर के भने हाम्रो जर्सी किन्ने जति पनि हाम्रो पोखरा एभेन्जर्सको फ्यानहरूलाई हामी चाहिँ नेपथ्यको कन्सर्टमा फ्री एन्ट्री दिनेछौँ। यही कुराहरू सबैमा कन्भे गरिदिनु होला। डिटेल्स हामी अनाउन्स गर्छौँ पछि। जय Pokhara Avengers।
Okay, one more time. Thank you so much everybody. यति बेला हामी पत्रकार सम्मेलनमा छौँ, तर घर परिवारको नै जसो भएको छ, सबैजनालाई भोक लागेको छ, त्यसैले हामीले खानाको लागि मिठो चोखो पाकेको छ। हाम्रो मल्टिपर्पज कभर्ड हलमा हामीले लन्चको व्यवस्था गरेका छौँ। खाना खाएर मात्रै प्रस्थान गर्नुहोला। Thank you so much. र लन्च हाम्रो hospitality partner the Soaltee hotel and रिजोर्ट्सले प्रदान गर्दै हुनुहुन्छ। हामी यहाँलाई पनि धन्यवाद दिन चाहन्छौँ। हाम्रो जर्सी हाम्रो एपरल पार्टनर सोनम रहेको छ, यहाँलाई पनि विशेष धन्यवाद।
ओके ल, हेलो। ए हो र, thank you so much. ल मेनली चाहिँ अब पोखरा एभेन्जर्सलाई अझै प्राउड गराउनुहोस्, अल the best त्यही नै भन्न चाहन्छु है। हस्, फेरि भेटौँला। हस्।
हजुर अवश्य आउँछ नि ल पोखरा, म पहिला नै गएको हेर्न है।
हेर्न आउनुहुन्छ होला नि?
ल nice to meet you, all the best. Pokhara एभेन्जर्सलाई खेल्दैछौँ, मेक अस प्राउड है। ल नाइस टु मिट you. अब खेलमै हेरौँला। सागरजीको पनि धेरै समय नलिकन ल अल the best भन्न चाहन्छु।
Thank you दाइ, thank you.
Pokhara एभेन्जर्सलाई प्राउड गर्नु, हामी सपोर्ट गर्न आउँछौँ अवश्य पनि है।
हस्, हजुरले पनि यस्तै राम्रो काम गर्दै जानु, एकदमै राम्रो काम गर्नुभयो, त्यसको लागि अब हजुरलाई एकदमै thank you होइन।
हजुर thank हजुर,
हजुर यस्तै राम्रो काम गर्नु अनि पोखरा एभेन्जर्सलाई नि सबै फ्यानले धेरै सपोर्ट गर्नु। Thank
हाम्रो भन्दा पनि तिमीले झन् देशलाई गौरवान्वित गर्ने काम गरिरहेको छौ, सधैँ हेरिरहेको हुन्छु। Thank you so much, all the best है पोखरा एभेन्जर्सको लागि।
you दाइ, हस्, thank you.
हस् हेलो, तिमी त न्युजिल्यान्ड नेपालमा आएर अझै हामी पोखरेलीलाई साथ दिएर खेल्दैछौ, अल the best भन्न चाहन्छु तिमीलाई पनि है। Thank you so much. Arjun भाइ, पोखरा एभेन्जर्सलाई प्राउड बनाऊ है, है एकदम जसको साथ खेल, हामी सपोर्ट गर्छौँ। Thank you so much. हस्, हाम्रो चाहिँ पोखरा एभेन्जर्सका कोच हुनुहुन्छ उहाँ चाहिँ रिजनजी। के कस्तो तयारी भइरहेको छ? अब कोचकै हात हो मेन जस्तो लाग्छ होइन, सबै प्लान्स एन्ड स्ट्राटेजी के कस्तो छ त अहिले योपालि?
होइन भइरहेछ। हाम्रो अब यो 3 नोभेम्बरदेखि हामी इन्डिया जाँदैछौँ।
ए ओके, यो प्र्याक्टिसको लागि?
इन्डियामा ट्रेनिङ, हजुर, प्र्याक्टिसलाई इन्डिया जाँदैछौँ होइन।
हजुर,
पहिला हामीले स्टार्टिङ हामीले रङ्गशालाबाटै गरेको होइन, फिटनेस क्याम्पहरू गऱ्यौँ।
ए हजुर हजुर
अब हाम्रो यो किनभने फर्स्ट टाइम नाइट गेम भएको हुनाले हामी अब नेपालमा टियु बाहेक अरू ठाउँ एभाइलेबल छैन, एउटा छ अब एक्स्ट्रा टेक, त्यो पनि भैरवाको आफ्नै होम ग्राउन्ड उहाँहरूले गर्नुभएको छ।
हजुर हजुर हजुर
हामीहरू अब त्यसको लागि अब दिल्ली जान्छौँ यो 3 नोभेम्बरमा, त्यहीँबाट अरू टिमहरू पनि त्यहीँ जोइन गर्छ, हामी त्यहीँ गर्छौँ हामी सबै।
हजुर हजुर। ए ओके, ल प्रिपेरेसन्स अझै कडा हुँदै रहेछ, अझै समय पनि छ र गेममै भेटौँला, गेममै देखाउँला। अल the best भन्न चाहन्छु, हाम्रो सपोर्ट सधैँ छ पोखरा एभेन्जर्सलाई। Thank you so much दाइ। हस्, thank you.
Hello दा, हेलो।
ल भाइले खिचिदिनु भयो अघि, अघि मेरो खिचिदियो भाइले, thank you so much.
भिडियो चाहिँ मबाट एन्ड।
ल चङ्गाको भाइहरू सबैलाई thank you so much भन्न चाहन्छु है।
हजुरलाई दाइ thank you धेरै धेरै है।
हजुर ल,
दाइले चाहिँ हाम्रो जस दाइको भ्लग पनि हामी हेरिरहेको छौँ अनि दाइ पनि हाम्रो एकदम यहाँ पोखराको सानो हाम्रो सम्राट दाइ,
भ्लगमै आउनु पाउँदा चाहिँ एकदमै
हजुर एकअर्कालाई सपोर्ट गर्नु पऱ्यो नि होइन।
अनि दाइलाई चाहिँ धेरै धेरै धन्यवाद।
विवेकजी हजुर पनि दुई शब्द बोलिदिनुहोस् न त।
हजुर गो गो पोखरा एभेन्जर्स के भन्नु म?
होइन हिजोको भ्लगमा त तर्साइदिनु भयो अनुहार, त्यहाँदेखि फेरि तर्साउनुहोस् न आज नि।
झाडा म त आउनै र सम्राटको भ्लगमा नो भ्लग्स।
ओके ल, अब हामी लन्चको लागि जाँदैछौँ अर्को ठाउँमा। जाँदा जाँदै टक्क रङ्गशाला पनि देखाइदिन्छु म, अघि पनि देखाइदिएको थिएँ। आज मौसम चाहिँ यस्तै रह्यो, एकदम रेनी डे, तर ठिकै हो, बाहिर हो क्या घाममा पोलिन्थ्यो होला होइन।
एकदम हजुर।
यहाँ आउने प्लान थियो नि त, नत्र त कस्तो राम्रो देखेको है।
म्याचहरू चाहिँ नहुने भयो ग्राउन्डमा, भिडियोमा हालिदिनु पऱ्यो।
हजुर
म्याचहरू हुँदै नहुने भयो, स्टेडियम मात्र हुने भयो।
ए यहाँ हामी मात्रै हुने भयो त नि। आजको यो प्रोग्रामको पनि लगभग अन्त्यतिर आइसकेका छौँ, तर लास्टमा अब पेट पूजा मेन कार्य रहेको छ। हामी चाहिँ सबैलाई खाना दिएर लास्टमा जे जे छ सब भ्याउने हिसाबले अब लास्टमा बस्दैछौँ। अहिले चाहिँ हामी यो कवर्ड हलभित्र छौँ रङ्गशालाको, र हामीलाई चाहिँ फुड प्रोभाइड गरिदिनु भएको छ सोल्टी होटेल। सोल्टी होटल पनि पोखरामा अब छिटै नै उद्घाटन हुँदैछ भन्ने सुने। उद्घाटन हुनुभन्दा अगाडि नै हामीले यसरी केटर गरेर ल्याएको फुड खान पाएका छौँ। टन्न खानुपर्छ है।
डेन्जर खानुपर्छ, डेन्जर।
म चाहिँ यहाँ टिम चङ्गासँगै, म नि टिममै परिसकेको छु अब।
अब त दाइ हामीले
यो भयो भने म्युजिक भिडियो अफर आइरहेको छ होला होइन। ल विवेकको प्लेट अहिले यस्तो छ, लास्टमा हेरौँला।
ए त्यस्तो केही हुन्छ लास्टमा है, लास्टमा पहाड हुन्छ दाइको अहिले।
ल खाना चाहिँ म चाहिँ डाइट सुरु भएको भएर मुला, गाजर, काँक्रो, यो चिकपिस रहेको छ, अनि यता बिटरुट। म चाहिँ राइस अझै स्किप हानिदिएको हजुर। अनि यहाँ छ राइस, नुडल्स, कालो दाल, सब्जी, मैले सब स्किप हानिदिएको आज। यो भेजिटेबल चाहिँ खानु पर्ला, तर यो चाहिँ स्किप गर्नु भएन। मासु प्लेट चाहिँ भरियो प्रोटिनले नै, चिकन मटन सब।
नो कार्ब
ओ अझै यता बाँकी रहेछ स्यालेड।
बाटै ब्लक हान्दैछ।
लाइन ब्लक हानेको छैन, ब्लक हानेको।
दाइले भ्लग हानेको
हामी अब लन्च गर्दैछौँ, तर त्योभन्दा अगाडि ठ्याक्क अघि नैबाट हाम्रो झर्ना बहिनीलाई फर्स्ट टाइम भ्लगमा पहिल्यैबाट भेटेर राम्रोसँग कुरा गर्न मन लागेको, तिमीले गरिराखेको कामहरू अझै मेरो भिडियो मार्फत चाहिँ मलाई देखाउन मन लागिरहेको थियो कि सबैलाई थाहा छैन नि त होइन। अनि यो गाह्रो काम हो, स्ट्रिट डग्सलाई एभ्री डे फिड गरिरहेको छु नि होइन।
हजुर, एभ्री डे गर्छु। त्यही माथि त्यो मान्छेहरूलाई सोचे जस्तो कि पकाउने दिने हो जस्तो सोध्छ कि दुई तिनवटा डगहरूलाई दिने हो, केही छैन जस्तो।
हजुर हजुर हजुर,
यही 50 मोर देन 50 डग्सलाई खाना पकाऊ, त्यो खानालाई सेलाऊ, गर्दा बिहान र बेलुका फिडिङ गर्छु। अनि त्यही त्यो बिहान र बेलुका फिडिङ गर्दा मेरो टाइमै उस हुँदैन कि। अब त झन् यो दिन छोटो छ नि त, म त फुर्सदै पाउन्न क्या।
हजुर हजुर।
अब यहाँ आएछु नि, म आत्तिसकेको छु क्या, अब घर घर पकाउनु पर्छ, उस गर्नुपर्छ।
ए अनि फाइनेन्सियली कसरी म्यानेज गरेछौ त तिमीले? अनि
फाइनेन्सियली पहिला त मेरो आफ्नै सेभिङ गरेँ, अनि बिस्तारै बिस्तारैमा चाहिँ मैले पहिला रेस्टुरेन्टमा क्यासियर गर्थेँ, त्यति बेला मेरो सेभिङ थियो।
केबाट अनि आफ्नो काम के गर्थ्यौ? ए ओके।
लकडाउनभरि मैले सेभिङ उस गरेँ।
हजुर
अनि लकडाउन पछि म अब जब गरेर जान्छु भन्दाखेरि त्यो डगलाईसँग मेरो एट्याचमेन्ट भएर म त छोड्नै सकेन कि।
हजुर हजुर।
अनि उनीहरूले पनि कस्तो गर्यो भने अब मैले चाहिँ नर्मल डगहरूको खाना बनाइदिएँ नि त, अब रेस्टुरेन्टमा मसला पिरा उनीहरूले मेरो खाना बानी परेछ कि, अनि रेस्टुरेन्टको खानै नखाइदिने दिए पनि।
ए हजुर हजुर। ए ओके।
अनि त्यसपछि मैले चाहिँ आफै अब म यता होइन, म यो सोसल वर्कतिरै लाग्छु भनेर म यसमा नि खुसी थिएँ कि। तर त्यो उस गर्दाखेरि अनि त्यो पहिला त्यो अब जहाँ जबमा जानुपर्छ यिनीहरूलाई दिन्छ कि दिन्न भनेर कस्तो उस भएको थियो। अनि मैले फाइनली डिसिजन लिएँ कि म डगहरूलाई नै उस गर्छु भनेर। तर जस अहिले चाहिँ हेल्पहरू आइरहेछ, मान्छेहरू आफै आउनुहुन्छ, आफू आउनुहुन्छ, अनि कसैले भनिदिनु हुँदो रहेछ, अनि तपाईँलाई पनि गर्नुभएको छ है।
ए आउनुहुन्छ। ए ओके।
अनि अरूहरूले पनि जस एक म चाहिँ मान्छे थ्रुबाट नै आइरहेको हुन्छ हेल्पहरू।
हजुर हजुर। ए ओके। ल अझै एउटा फुल एपिसोड नै बनाउला, तिमीले कसरी फिट गरिरहेछौ, के खुवाइरहेछौ, कसरी दिन्छौ भन्ने कुरा मलाई पहिलेबाट गर्न मन लागिरहेको।
हजुर।
म पनि बिजी बिजी अनि तिम्रो नि अब व्यस्तता नै छ, तर म चाहिँ खिचेर एक दिन कभर नै गरेर राम्रोसँग स्टोरी उसको यो कसरी फिट गर्छ पुरै म प्रेजेन्ट गर्नेछु र होपफुली त्यहाँबाट पनि केही डोनेसनहरू आउँछ र त्यसकै लागि भयो भने मैले एउटा चाहिँ तिमीले गरेको कार्य देखाउनलाई र कतिजनाले माया गर्नुहुन्छ नि त जनावरलाई होइन, अनि त्यहाँबाट नि हेल्प आउला।
हजुर हजुर हजुर। हजुर। मलाई हेल्प गर्नेहरू नै एनिमल लभर्सहरू नै हो कि, उहाँहरूले नै अब उहाँहरूले गर्न सक्नुहुन्न नि त, उहाँहरूले त टाइम हुँदैन उस हुन्न, अनि मेरो तर्फबाट है भनेर अनि उहाँहरूको त्यसरी दिनुहुन्छ कि, हामीले नगर्न सके नि तिमीले गरेछ गर है भनेर नै हेल्प गर्न आउनुहुन्छ कि।
हजुर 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 हजुर। ए ओके। ल मेरो खाना पनि सेलाउनु लाग्यो र एउटा फुल एपिसोड बनाउन मन लागेको कारणले गर्दा चाहिँ मैले अहिले पुरै प्रश्नहरू सोध्न चाहिनँ, किन भन्दाखेरि कसरी सुरुवात गर्यो, कसरी यो समाजसेवा भनौँ न, यो कुकुरहरूप्रति माया जाग्यो, कसरी सुरु गर्यो भन्ने स्टोरीहरू पुरै गरौँला, सङ्घर्षहरू थियो होला, त्यो एक दिन पुरै कभर गरौँला है बहिनी।
हजुर। हस् हस्।
म कन्ट्याक्ट नम्बर पनि लिन्छु, हामी एक दिन कनेक्टेड भएर पुरै स्टोरी ल्याउनेछौँ। हस्, thank you.
ल हस् हस्, thank you.
यसको त भरै छैन भाइ।
कस्तो कस्तो छुटिहाल्यो नि दाइले भन्नुभएको यार, झर्ना बहिनीको भर छैन, उसलाई नै खुवाइदिनु सक्छ भने कस्तो मिस भयो।
तर मैले तपाईँलाई एकचोटि लेकको छेउमा दिएको थिएँ, मैले फिडिङ गर्दै थिएँ कि तपाईँले फ्यानहरूले फोटो लिँदै हुनुहुन्थ्यो।
हो हो, यहीँ गफ गर्दा गर्दा यहाँ गायब भएको। ओके सन्दीप दाई, एकदम खुसी लाग्यो भेटेर, धेरै खुसी लाग्यो भेटेर।
हजुर, कताबाट क्यामेरा हो यो? ए यता हो। एकदम खुसी लाग्यो मलाई पनि तपाईँको त्यहाँ जुन काम गरिरहनु भएको छ त्यसको लागि एकदमै हृदयदेखि
ल धन्यवाद, thank you very much. सोल्टीमा आएर बसिन्छ के अरे नि?
धन्यवाद। Keep up the good job and continue it.
Thank you so much.
तपाईँहरू मेरो अनुहार पनि मिल्छ जस्तो लाग्छ मलाई त।
काले काले
अलि राम्रो राम्रो।
ल खुसी लाग्यो भेटेर। ओके ल, हाम्रो लेजेन्डरी दाई पोखरेली दाई, अमृत दाई, झन् आज स्टेजमा त्यो सम्मान पत्र लिँदा झन् दाईकै हातबाट पाउँदा एकदम खुसी लाग्यो र केही बोल्नुपर्छ भन्ने नै मलाई प्रिपेयर थिएन, त्यहाँ अटोमेटिक त्यहीँ भनिदिनु भयो र दाईलाई देखेर म एकदम नर्भस भएँ। अब अग्रज व्यक्तिहरू हुनुहुन्थ्यो, सँगै एउटै कार्यक्रममा हुन पाएँ, त्यसको लागि thank you so much दाई। र कन्सर्ट हुँदो रहेछ, अवश्य पनि आउनेछौँ, सधैँ सपोर्ट गरिरहेको हौँ हामी बच्चैबाट। र म अस्ति कालाबाङ पुगेको थिएँ, हजुर घर पनि देखेँ टक्क साइडबाट, एकदम राम्रो बनाउनु भएको रहेछ। अनि सिम्पल लाइफ जिएर खुसी हुनुपर्छ भन्ने मैले हजुरबाट एकदम मोटिभेसन पाएको छु कि त्यसले ह्याप्पिनेस दिँदो रहेछ भनेर। Thank you so much दाई।
तपाईँले गरेको काम म हेरिरहेको छु।
साँच्चै?
मैले भुजुङको कार्यक्रमहरू यताउति हेरिरहेको थिएँ, म याद गरिरहेको हुन्छु बेला बेलामा।
ए हजुर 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 हजुर, एकदम खुसी लाग्यो दाइ भेटेर।
तपाईँले गर्नुभएको काम गजब छ, स्याबास है।
हस्, thank you so much.
मैले चाहिँ नोटिस गरेको थिएँ।
हस्, thank you so much दाइ, it means a lot. हस् दाइ।
ए हजुर, हेर्नु भयो
ल बहिनीलाई पनि आज फर्स्ट टाइम भेटेँ।
दाईको भ्लग अस्ति भर्खर तिहारको भ्लग हेर्दै थिएँ, आज दाईलाई भेट्न पाएँ, एकदम खुसी लागेको छ। म चाहिँ सरिता स्कोर एमसी पोखराबाट। इभेन्ट्सहरू भयो भने रेकमेन्ड गर्नु होला हाम्रो सम्राट दाईले भन्नुभयो भने।
ए स्योर स्योर, यस्तो दामी बोल्दो रहेछ, त्यो क्लिप्सहरू अगाडि पनि देखेर पनि थाहा पाइसक्नु भयो होला। एकदम बवाल लाग्यो, एकदम फ्लोमा। एकदम nice to meet you, all the best तिम्रो फ्युचर प्रोजेक्टलाई, भेटेर खुसी लाग्यो।
तर सम्राट दाईको भाइब चाहिँ हाम्रो एकिन दाई हुनुहुन्छ नि, त्यस्तै खालको के हजुरको एकदम काम एनर्जी हुन्छ नि, एनर्जी छ तर एकदम कामवाला के, नाच्ने टाइपको।
हजुर हजुर। ए ओके, हजुर,
एकदम भेटेर खुसी लाग्यो सम्राट दाईलाई।
ल मलाई पनि खुसी लाग्यो, thank you so much. हस्, म दाइले बोलाउनु, खुसी लाग्यो भेटेर।
तिम्रो खै ड्याडलाई देखाउनु एउटा को भनेर चिनौँ न।
के छ त हाम्रो, हामी त सानोबाट सुनेको बस
हाम्रो लेजेन्डरी ब्यान्डको है।
हजुर हजुर चाना कम्पनी बस सुन्दरी है।
सुन्दरी लागेको सबै कुराहरू। हजुर हजुर, पछि एक दिन भेटेर अझै गुनगुनाउन लगाउला हजुरलाई पनि।
र तिम्रो त्यहाँ हजुर जस तिमीले गरेको एउटा कामको चाहिँ बहुत मलाई चाहिँ खुसी लाग्यो क्या आज।
हजुर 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 हजुर
मैले त्यो थाहा पाएको थिएन क्या, भ्लग मात्रै हेर्थेँ होइन।
मेरो बुढीले नै एकदम हेर्छ नि त त्यो हिसाबले चाहिँ मैले त्यतातिर सोच्थेँ।
ए हजुर हजुर
एउटा त्यो बुढाबुढीको गरेको थियो नि तिमीले एकचोटि, त्यो म त्यो सुन्दाखेरि चाहिँ राम्रो लागिरहेको थियो।
हजुर हजुर। ए
पछि फेरि अझै तिमीले चाहिँ होइन त्यो अब जुन क्यान्सरको होइन त्यो बच्चाहरूलाई एकदम त्यो गर्यो
हो, क्यान्सर पेसेन्टको बहिनीको लागि हो।
ल बेस्ट ल, एकदम राम्रो गरिरहेको छ हाम्रो भाइले।
Thank you so much.
Please सम्राट भाइलाई एकदम केही
यसरी हजुरलाई मेरो भ्लगमा इन्क्लुड गराउनु पाउनु मेरो लागि ठुलो कुरा हो, किनभने हामी दाइ त्यस्तो बुढो त देखिनुहुन्न, तर सानो एउटा हामीले तपाईँलाई टिभीमा देखिरहेको होइन, एकदम सुनिरहेको।
होइन बुढो बुढो जति जति सानो थियो कि सम्राट सानो थियो, अब उसको बाबाको सम्राट मोमो खान जाने बेलामा सानो थियो, त्यही पनि अब ठुलो भएपछि मैले धेरै पछि भेटेको उसलाई आजै हो।
हजुर हजुर हजुर। अनि ब्रोसिसको के हुँदैछ दाइ अहिले?
एकदम अब भयङ्कर नाइन्टिजको चाहिँ अब यो ब्याकिङ हुँदैछ अहिले।
हजुर, अब कहिले हुँदैछ कि छैन इभेन्टहरू, केही छ कि छैन? अस्ति जस्तै ब्याक टु नाइन्टिज त भयो।
अस्ति भयो कतार पनि गएर हामीले, अब कतार गरेर आएपछि चाहिँ बस पार्क साँझ पनि गऱ्यौँ।
हजुर हजुर हो।
अब नेक्स्ट मन्थतिर चाहिँ सायद अब युके अब कता कता हुन्छ अब।
ए ओके ल, एकदम लेजेन्डरी ब्यान्ड ब्रोसिसलाई माया गरिराख्नु भएको छ र अझै पनि माया गरिदिनु होला। युट्युबमा गएर पनि सब्सक्राइब गरेर अझै फलो गरिदिनु होला।
हस्, thank you, thank you, नमस्ते, thank you.
Really nice to meet you दाइ है। लाग्नुहुन्छ अब चाहिँ भिडियोको अन्त्यतिर नै आइसकेका छौँ र हामी भर्खरै कभर्ड हलभित्र थियौँ, यहाँ खाना खाएर निस्केको साथीभाइहरूसँग, नयाँ मान्छेहरूसँग चिनजान गरेर मिठो खाना खायौँ र अब चाहिँ हामी निस्किन्छौँ। र विवेकजीलाई धेरै धेरै धन्यवाद, सोल्टीलाई मैले धेरै धन्यवाद दिइसकेँ।
खाना चाहिँ सोल्टीलाई पनि धन्यवाद खानालाई। दिइसक्यो मैले चाहिँ मिलाएर कति दिनको भोको थियो आलु भात खाएको भएर
कति थाल हान्नुभयो? मिलाएर 3 थाल हो। काम पनि कडा भइरहेछ नि त अहिले हजुर, यो प्रमोसन यो मिडिया हेरिराख्नु भएको छ पोखरा एभेन्जर्सको। अस्ति त रातभरि बस्छु भन्नुभएको थियो है।
बसियो। अहिले त जति बेला टाइम पायो झ्याप्प खाइहाल्यो, स्केड्युल चाहिँ छैन, गर्दा गर्दा कहाँ टाइम छ झ्याप्प खाने दौडिहाल्यो।
हजुर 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 हुन्छ ल। अनि र्याली कि के भन्दै हुनुहुन्थ्यो अब उहाँहरू अब बागलुङ जाँदै प्लेयर्सहरू?
अब बागलुङमा नि खास गण्डकी प्रदेशमा पर्छ, पोखरा एभेन्जर्स भनेको अब गण्डकीको टिम भयो के अरे।
ए ओके,
सो बागलुङ पनि वान अफ the जिल्ला पर्छ भनौँ न। सो बागलुङ स्याङ्जा सबैमा सक्दो पुऱ्याएर हिजो नवलपुर पुऱ्यायो, दमौली डुम्रे पुऱ्यायो।
ए ओके
अब योपालि चाहिँ बागलुङ पनि
है, फुल अन भइरहेको रहेछ त है। विवेकजी त्यो हेलमेट मेरो त्यो।
त्यो हेलमेट, यो ब्लग हेलमेट कहाँको गेस गर्नुहोस्, कुशल भुर्तेलको जर्सी जित्नु छ।
Thank you so much. अब चाहिँ निस्किन्छ है त ल।
One of the Samrat, thank you so much.
प्लेयर्सहरूको चाहिँ अब र्याली रहेछ, जाँदै हुनुहुन्छ।
I'm not sure तर लान्छ नि।
तपाईँ जानुहुन्न कि दाइ? ल
हामी अब मैदानमा भेट्छौँ।
ए हस्।
प्लेयर्सहरू चाहिँ अब यात्रामा। ल बाई बाई सबैजनालाई। ल भाइ विपिन बाई बाई। ल हजुर लाउने हजुर ए मलाई हो यो।
चिन्नु चिन्नु हजुरलाई। हजुर फिट हुन्छ कि हेलो दाइ, फिट हुन्छ।
ए thank you so much. म ज्यान घटाएर भए पनि लाउँछु है त। ल bye bye, bye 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 bye. र अब चाहिँ लगभग अन्त्यतिर आइसकेका छौँ। यो मायाको चिन्ह दिनुभयो भाइले, thank you so much भन्न चाहेँ यो भिडियो मार्फत। र आज एकदम स्पेसल दिन भयो मेरो लागि। मलाई अलि अगाडि नै भनिसक्नु भएको थियो, रियल लाइफ एभेन्जर्स भनेर एउटा अवार्ड मलाई र झर्ना बहिनीलाई चुज गर्नुभएको छ भनेर, अनि त्यसको लागि भनेर आएको थिएँ। म त सर्टिफिकेट लिने होला, तर कोबाट लिने भन्ने पनि थाहा थिएन। अनि अमृत दाई देखेँ, अनि स्टेज पनि अलिकति अप्ठ्यारो रहेछ, अनि यस्तो पल्टेको म, त्यो त्यस्तो केही नराम्रो त लागेको छैन मलाई होइन, मासमा थियो, त्यो हुन्छ नै, त्यो जसलाई पनि हुन्छ, लडेर उठ्ने नै हो होइन, त्यसमा केही छैन। मेनली चाहिँ पछि फेरि स्पिचको लागि त रेडी नै थिएन म र बहिनी, अनि लटर पटर गरियो। अनि अगाडि झन् यति धेरै प्रेसका दाजुभाइहरू, अनि हाम्रो सन्दीप दाई अनि अमृत दाई, ओ my God, ठ्याक्कै अगाडि के बोल्ने के नबोल्ने, के बोल्यो भन्ने पनि थाहा छैन मलाई, नर्भस भएर लास्टमा त झन् अघि सन्दीप दाईसँग छोटो कुराकानी गर्न पाएँ। अमृत दाई नि ठ्याक्क निस्किन लाउनु भएको थियो, बोल्न पाएँ र एकदमै यो इमोसनल मोमेन्ट थियो मेरो लागि। नेपथ्यको गीत सुन्दै बुढो भइयो हामी पनि, अनि एकदम ठुलो फ्यान हो म नेपथ्यको। अनि अमृत दाईले नै झन् याद गरिरहेको छु म तिम्रो गरेको कामहरू भन्दा त म एकछिन खुसी पनि भएँ, इमोसनल र नर्भस त होल टाइम नै थिएँ म दाईसँग हुँदा। र त्यही हो, thank you so much भन्न चाहन्छु सबैजनालाई। सबैजनाले साथ दिएर नै, माया दिएर नै आजसम्म यो ठाउँमा पुगेको छु। मेरो एक्लो प्रयास मेहनतले मात्रै होइन, मेरो युट्युब परिवारहरूले गर्दा हो होइन। अहिले पनि मलाई एकदमै फेक कुराहरू बनाउनु मन लागेन, रियल कुराहरू देखाइराखेँ, समाजलाई हेल्प हुने कुराहरू, आफ्नो लाइफ एक्सपिरियन्सहरू सेयर गरेँ, साथीभाइको बोन्डिङ, फ्यामिलीको बोन्डिङ कस्तो हुनुपर्छ, मिस भइरहेको थियो मेनली चाहिँ होइन विदेश बसेर, त्यो त सबैलाई थाहा छ फ्यामिली साथीभाइ कस्तो हुनुपर्छ भनेर, तर त मिस भएको कुराहरू देखाउने, नेपालको कल्चरहरू, विभिन्न ठाउँहरू, अनि इन्सपायर गर्ने कुराहरू गरिरहेको थिएँ। यस्तै भिडियोहरू गर्दा गर्दा यही प्लेटफर्म मार्फत मैले सहयोग गर्ने मौका पाएँ। तर सहयोग गर्ने हातहरू तपाईँहरू धेरैजना हुनुहुन्छ जसले भिडियो हेरिराख्नु भएको थियो र स्टिल हेरिराख्नु भएको छ। Thank you so much भन्न चाहन्छु। त्यही हो, सही कुरा गर्दै गयो भने सही साथीभाइ, सही परिवार, सही सराउन्डिङहरू पाइन्छ भन्ने उदाहरण हो। मैले जेन्युन सब्सक्राइबर पाएर नै यति ठुलो उपलब्धि हासिल गर्न सकेको छु। Thank you so much भन्न चाहन्छु सबैजनालाई। र आज मलाई सम्मान गर्नुभएको भनेको हामी सबै युट्युब फ्यामिलीलाई, मेरो परिवार सबैको लागि हो। र यो सम्मानपत्र हामी सबैको भनेर म सेयर गर्न चाहन्छु। र इमोसनल छु म आज, सबैलाई सहयोग गर्न सकिराखेको छैन होइन। अब धेरैजनाको इमेल मेसेजहरू आइरहेको हुन्छ, सबैलाई सहयोग गर्न गाह्रो छ, मलाई एकदम प्रेसर परिरहेको हुन्छ। त्यही भएर एकछिनलाई चाहिँ म ब्रेकै लिन्छु। भिडियोभन्दा बाहेक चाहिँ मैले सानो सानो सहयोगहरू धेरैलाई गरिरहेको हुन्छु म, परिवार, मेरो साथीभाइहरूले है। त्यो चाहिँ सबै देखाइराख्नुपर्छ भन्ने पनि छैन। र आज चाहिँ यही सबैजनालाई यही हाम्रो भनेर सेयर गर्दै म आजको यो भिडियोलाई अन्त्य गर्न चाहन्छु। र मेनली चाहिँ अब हामी पोखरेली भएपछि एभेन्जर्सलाई साथ दिउँ होइन, आफ्नो सिटीलाई साथ दिउँ सबैजनाले। अब पोखरा भनेर पोखरै मात्रै गर्नुपर्छ भन्ने छैन, तपाईँको फेभरेट प्लेयर कता कता छ होला, मन खोलेर सहयोग गरौँ। र यसरी नै हाम्रो नेसनल गेमहरू यसरी हुँदै गयो भने राम्रो, अझै राम्रो प्लेयरहरू हुनेछन्। क्रिकेट यति राम्रो भइरहेको छ नेसनल टिम। सबैलाई शुभकामना, पोखरा एभेन्जर्सलाई मात्र होइन कि यो एनपिएलको सबै टिमलाई एकदमै धेरै शुभकामना, अल the best भन्दै आजको चाहिँ यो एपिसोड म बिदा गर्न चाहन्छु। आफ्नो केयर गर्नुहोला, आफ्नो परिवारको केयर गर्नुहोला, परिवारसँग समय बिताउनुहोला र दुखी कति पनि नहुनुहोला। नमस्कार अनि जोरले।
Hello, what is this?
This is a सम्मान पत्र।
Congratulation मेरो बाबुलाई।
यो चाहिँ बेला ड्याडीलाई उडाइदिउँ।
हुन्छ। ल।
ड्याडी चाहिँ यहाँ किचनमा काम गर्दै हुनुहुन्छ। यो चाहिँ ड्याडीलाई।
Thank you.
ड्याडीलाई थाहा पनि छैन यो के को होइन, डाइरेक्ट बेलुका भ्लग हेर्नु। ओहो यस्तो ल भाइ।